3 कमेडी टिमको प्रस्तुति।
घरको लथालिङ्ग चाल भो। भताभुङ्ग भरताभुङ्ग सबै लथालिङ्ग भताभुङ्ग। भताभुङ्ग भरताभुङ्ग सबै लथालिङ्ग आयो भताभुङ्ग गयो भताभुङ्ग हेर्न सबै एकै ठाउँमा भेला भयो भताभुङ्ग हेर्नलाई सबैजना आऊ भताभुङ्ग।
दाइ, यहाँ बाटो धेरै टेढो रहेछ है, लड्नु नि भयो है।
राजनीति जस्तै हो, सिधा देखिन्छ तर घुमाउरो हुन्छ। कतिखेर कहाँ के हुन्छ पत्तै पाउन गाह्रो छ कि।
अब राजनीति बन्द गर केटा हो, म गाउँमा शान्ति खोज्न हिँडेको।
ओहो, शान्ति हो कि माया हो?
चुप, खुरुखुरु हिँड्न, शान्ति होस् कि माया होस्।
वाह, हिजोसम्म सरकारी गाडी, दुनियाँको फोन, दुनियाँ राम्रो गर्छु भनेर आउने, आज यो बाटोमा यस्तो बाटोमा लुई लुई आफ्नै तालमा हिँड्या है।
राजनीति भनेको सेवा हो हेर गङ्गे, कतिको चित्त बुझाउन सकिन्छ, कतिको बुझाउन सकिँदैन।
चित्त चाहिँ बुझाउन सक्नु पर्यो नि त।
त आजकल धेरै बढी बोल्दैछस् है गङ्गे, अलिक विचार गरेर बोल। म पहिला नेता थिएँ, मलाई कसैले सिकाउनु पर्दैन।
छोडिदिनुहोस् त, अब यहाँका मान्छेले चिन्छन् कि चिन्दैनन्, गाउँ आइपुग्यो।
म पहिला यहाँ देशकै मन्त्री थिएँ, मलाई कसरी चिन्दैन?
दाइलाई फेसबुकमा मात्र चिनिन्थ्यो होला, अब त यहाँ फेसबुक पनि राम्रो नेटवर्क पनि चल्दैन, केबाट चिन्ने दाइ? फेसबुकमा चिनेकोले हुँदैन, गाउँमा गाह्रो छ नि दाइ।
होइन हौ गङ्गे, मलाई यहाँ केटाकेटी वृद्ध वृद्धि सबैले चिन्छन्, फेसबुकमै मात्र चाहिँ होइन।
ओहो, दाइलाई त मैले यतै कतै देखे जस्तो लाग्छ त।
होला होला, म अघिल्लो जन्ममा मन्त्री थिएँ नि त।
अघिल्लो जन्म होइन दाइ, तपाईँ अघिल्लो हप्ता चाहिँ मन्त्री हुनुहुन्थ्यो। यस्ता मान्छे जिन्दगीमा भेट्दा कस्तो महसुस हुँदैछ दाइ?
हो नि, यस्तै छ जिन्दगी, कहिले हाँस्ने कहिले रुने।
दाइ तपाईँ प्रेमी हो, प्रेमी भइसकेपछि पनि हाँस्ने रुने गर्छन् त बौला जस्तो।
हो त नि गङ्गे, अब म यही गाउँको ज्वाइँ बन्ने हो क्या।
वाह केटा वाह, फड्का ताली फड्का।
मामु, भोलि मेला छ, मलाई नयाँ लुगा चाहियो नि।
ए कामना, अस्ति भर्खर किनिदिएको त हौ, कति लुगा चाहिएको?
अस्तिको लुगा आजको ट्रेनमा पुरानो भइसक्यो।
ए, त्यो त अझै आजसम्म धोएको पनि छैन होला होइन?
त्यसैले त पुरानो भयो नि, नधोएको लुगा इतिहास।
ए हाम्रो पालामा पार्टी, बिहे, व्रतमुन्न, पूजा आजा सबै थोक एउटै लुगाले भ्याइन्थ्यो।
मामु तपाईँहरूको पालामा इन्टरनेट थिएन क्या? अहिले त फोटो हाल्नुपर्छ, नभए मान्छेले सोच्छन् यिनीहरू त घरमै बन्दी हुन् कि क्या हो। यिनीहरूका सन्तानमा त कसैले पनि नयाँ लुगा लाउँदैनन्, जहिले पनि पुरानै लुगामा देखिन्छन्।
ए कामना, मान्छे नयाँ लुगा लाउन नपाउँदा बन्दी हुन्छ र?
हुन्छ मम्मी, नयाँ लुगा नलाउने केटी यो समाजबाट आउटडेटेड हुन्छ अनि मान्छेले कुरा काट्छ।
अनि अरूले कुरा काटेर पनि त केही हुँदैन, आफू त आफ्नो लागि जिउने हो नि, होइन र?
जिउन त आफ्नै लागि जिउने हो, तर मान्छेले यसकै आमाले यो जमानाको बारेमा थाहा छैन कि क्या हो भन्दै जिस्काउँछन्। यति मात्र हो र, मान्छेले जहिले पनि एउटै कपडा लाएर मात्रै हिँड्छ भन्दै बाटोमा कुरा काट्छन्। अब सोच्नु त कसको बेइज्जत हुन्छ, तपाईँको कि मेरो? त्यसैले हामीलाई दुवै अपडेट चाहिन्छ क्या मम्मी। लुगा अपडेट भएन भने मनै अपडेट हुँदैन।
ए मन अपडेट गर्नु पर्यो होइन त तँलाई? ल अब मैले लुगा किनिदिने भएँ, अनि लुगा किनिदिएपछि चाहिँ तँ के के गर्छिस् त?
सबै गर्छु, भाँडा माझ्छु, पढ्छु, लेख्छु, लुगा धुन्छु, बाख्रालाई घाँस काट्न जान्छु, गोबर सोर्छु, सबै गर्छु। आवश्यक परे तपाईँ दिनैभरि सुन्ने ती छिमेकीका गफ पनि मै सुनिदिन्थे।
ए त्यसो भए त तँलाई लुगाले अब सुपरम्यान बनाउने रहेछ त।
हो नि, नयाँ लुगा नयाँ शक्ति, फेरि मेरो शक्ति लुगामै छ।
ठिक छ त, म तँलाई नयाँ लुगा किनिदिने भएँ, तर त्यति महँगो चाहिँ होइन नि फेरि।
चिन्ता नगर्नु न मम्मी, महँगो लुगा त मेरो सपना हो। अहिले बजेटमै सीमित गर्ने 10,000को एउटा कुर्ता हेरेकी छु, त्यही किनिदिनु न।
कति अरे कामना, कति फेरि भन भन?
10,000। शान्त मम्मी शान्त, मात्र 10,000।
ए कामना, तेरो लागि 10,000 सानो हो भने म त माइनस नि भएँ त।
मम्मी आज भोलि 10,000 भनेको मोबाइलको डाटा सके जस्तै हो, कतिखेर सकिन्छ थाहा नै हुँदैन।
हाम्रा पालामा घरको छानो फेरिन्थ्यो 10,000मा,
तपाईँहरूको पालोमा छाना फेरिन्थ्यो, हाम्रो पालोमा फेसन फेरिन्छ। लगानी त लगानी हो नि।
तँलाई 10,000ले फेसन फेरिन्छ, मलाई 10,000ले 2 महिना तरकारी पुग्छ।
त्यसैले त हो मम्मी मैले तरकारी नखाएको।
कामना, तँलाई लाज नै लाग्दैन नि?
लाज लाग्छ, त्यही भएर त नयाँ लुगा चाहियो भने कि।
ल ठिक छ, तर एउटा कुरा याद राख, यो कुर्ता होइन मेरो सहनशीलताको एक किस्ता हो।
Thank you mummy. चुप्पा तपाईँलाई यो कुर्ता लगाएर म तपाईँको नाम उज्यालो पार्छु।
मेरो नाम उज्यालो बनाउँछेस् कि मेरो पर्स रित्याउँछेस्, भगवानै जानु।
मम्मी साँच्ची यो संसारमा भगवान हुन्छन् त?
हुन्छ नि त कान्छा, भगवान साँच्चै हुन्छन्। भगवान भएर नै हामी छौँ।
भगवान नभएको भए हामी हुँदैनथ्यौँ कि भगवानले नै बनाएका हुन् त हामीलाई?
हो त नि कान्छा, भगवानले नै बनाएका हुन्। सत्ययुगमा ब्रह्माले शिवको भक्ति गरेर मान्छेको अस्तित्व मागेको हुनाले शिवले मान्छेको अस्तित्व यो पृथ्वीमा दिनुभएको थियो। भगवान नभएको भए यो संसारमा हामी कोही हुँदैन थियौँ।
ए हो र?
ए, भगवान नहुनु भएको भए हामी हुँदैन थियौँ। मलाई त लाग्थ्यो मम्मी भएर मात्र हामी छौँ। यसको मतलब कतै मम्मी नै त भगवान होइन?
भनेपछि भगवान भनेको त तपाईँ नै पो हो क्यार नि? तपाईँ नहुनु भएको भए त म हुने नै थिइनँ।
हो बाबु, बाबाआमा भनेको सन्तानका लागि भगवान नै हो अनि सन्तान बाबाआमाका लागि दोस्रो जीवन। त्यसैले बाबाआमाले आफ्ना अपुरा सपना सन्तानमा देख्छन् अनि अधुरो जीवन सन्तानमा बाँच्छन्।
भनेपछि बाबाआमा भनेको सन्तानका लागि खुसी चाहने भगवानको रूप रहेछ होइन त?
हो त कान्छा।
त्यसो भए आज मलाई 500 रुपियाँ दिनु नि।
500 मैले कहाँबाट ल्याउनु कान्छा?
त्यसो भए भगवानले पनि ढाँट्दा रहेछन् होइन त?
कसरी कान्छा?
भर्खर भन्नुभयो भगवानले जे माग्यो सबै पुरा गरिदिन्छन्। बाआमा भनेका भगवान हुन्, अनि अहिले मैले यति थोरै पैसा माग्दा पनि दिनु भएन।
ए बाबु, भगवानले इच्छा र चाहना सबै पुरा गर्छन्, तर भनेका टाइममा नहोला।
कसरी आमा?
भगवानले इमान्दारी माग्दा दिन्छन्, धैर्यता माग्दा दिन्छन्, मिहिनेत माग्दा दिन्छन्।
अनि 500?
500 भगवानलाई मागेको होइन, मेरो पर्सलाई मागेको। यता सुन, भगवानले पनि नालायक भक्तलाई पहिले काम दिन्छन्।
कस्तो काम?
जा भाँडा माझ, त्यसपछि चमत्कार हुन्छ अनि पैसा आउँछ।
के हुँदैछ यो घरमा? म बाहिरैबाट सुन्दैछु। भगवान, 500, चमत्कार एकै ठाउँमा के हुन लाग्यो यहाँ?
दाइ ठिकै समयमा आउनुभयो। मम्मी भगवान हुनुभयो अरे, तर भक्तलाई 500 रुपियाँ दिनुभयो।
ए, अब अहिले मम्मी भगवान पो भइसक्नु भयो।
म आफै भएको होइन, यसले बनायो मलाई।
हेर भाइ, भगवान भनेको सबैलाई पैसा बाँड्ने एटिएम पनि त होइन।
त्यसो भए भगवान के हो त?
भगवान भनेको आफूलाई आवश्यकता समस्या पर्दा सम्झिने, पैसा पर्दा झनै धेरै सम्झिने र पैसा दिनु नै पर्यो भने चाहिँ फुत्तै बिर्सिने चिज हो भाइ।
देखिस्, दाइले भगवानको दर्शनै दियो।
त्यसो भए 500?
500 त छैन, तर म तँलाई आज अमूल्य कुरा दिन्छु भाइ।
के हो दाइ?
अनुभव। आज त्यहाँ किचनमा भएका सबै भाँडा माझ, ताकि तैँले भविष्यमा कसैका पनि भाँडा माझ्नु नपरोस्।
यो घरमा धेरै भगवान भयो भने भक्तलाई यस्तै गाह्रो हुन्छ।
जब तिमीलाई देखे संसारमा केही अपुरो छैन जस्तो लाग्यो।
को हो र तिमी?
जोसित तिमी अस्ति पसलमा ठोकिएका थियौ नि, हो त्यही मान्छे हो म।
तिमीले मलाई जिस्काएको त होइन नि?
कसरी मैले जिस्काउनु? आफूले मन पराएको मान्छेलाई म कहिले झुट बोल्दिन।
साँच्चै भने कि?
हो के, साँच्चै भने कि, विश्वास गर न।
तिमी मलाई मन पराउँछौ? मलाई पनि त तिम्रो आवाज सुन्दा सुनिरहँ जस्तो लाग्यो।
कति धेरै मक्ख पार्न जानेको, मलाई मात्रै हो कि अरूलाई पनि यस्तै भन्छौ?
कसैलाई पनि भनेको छैन, तिमीलाई मात्र भनेको। तर तिमी चाहिँ कसैलाई नभन है।
म त मेरा सबै साथीहरूलाई सुनाउँछु।
मलाई लाज लाग्छ क्या, कसैलाई नभन ल।
कोही प्रेमिल भएर बोल्छन् तर प्रेम स्वीकार्न भने डराउँछन्। जहाँ भित्री मनबाट प्रेम हुन्छ त्यहाँ त कोही पनि लजाउँदैन भन्छन्। तिमी चाहिँ कोसँग लजाएको नि?
तिम्रा साथीहरूसँग।
तिमी हरेक पल्ट अन्तिममा आएर एक कदम पछाडि हट्न चाहन्छौ हो?
म सधैँ एक कदम अगाडि बढ्न चाहिँ चाहन्छु।
अनि किन त यो बहानाबाजी?
किनकि माया भनेको मेरो लागि सजिलो कुरा होइन।
सजिलै खोजेर माया पाउन गाह्रो छ, हिम्मत चाहिन्छ, हिम्मत।
हिम्मत सबैसँग हुँदैन। तिमी खुब हिम्मतका कुरा गर्छौ, मसँग पनि कहाँ हिम्मत नभएको हो र म यहाँ यसो तिमीसँग जिस्किन पो खोजेको त।
तिमी प्रेमसँग जति जिस्किए पनि जति भागे पनि म कुनै पनि हालतमा रोकिने वालै छैन।
मसँग माया थाम्ने हिम्मत छैन भनेको होइन मैले। तिमी फेरि किन मसँग यति धेरै जिद्दी गर्दैछौ?
किनकि माया आधा बाटोमा छोड्ने कुरै होइन। तिमीले कुरा भइ नसकिकनै फोन डिस्कनेक्ट गर्यौ, त्यसैले गरे कि।
तिमीलाई थाहा नै छैन म कति डराएको छु।
भएको डरपोक नडराउ, म कसैलाई पनि भन्दिनँ। बरु भन न, मलाई देख्दा तिमीलाई कस्तो लाग्यो?
तिमीलाई देख्दा तिम्रै आँखामा बसिरहँ जस्तो लाग्यो। तिमीसँग बोलिरहँदा कोइलीको आवाज गुनगुनाइरहे जस्तो लाग्यो।
त्यसैले त म प्राउडली भन्छु, तिमी मेरै हो।
सायद, तर म अझै तिम्रो हुने रेडी छैन।
म पर्खिन्छु।
कहिलेसम्म नि?
म त्यो दिनसम्म पर्खिन्छु जुन दिन तिमी फर्किन्छौ।
यदि म कहिले पनि फर्किन सकिनँ भने?
त्यो दिनसम्म तिमी फर्किन्छौ भन्ने आशमा म पर्खिबस्नेछु।
कति धेरै माया गर्छन् है आफूले मन पराएको मान्छेलाई। संसारकै सबैभन्दा धेरै माया र त्याग उनीहरू उसलाई मात्र गर्छन् जोसँग उनीहरू मनैदेखि प्रेम गरेका हुन्छन्।